हर्क तर्क थर्क नफर्क। तर के छ, मैले खुलेम खुला बोल्छु, म नाम अनुसार काम गर्छु। जहाँ कि नरेश भनेपछि नर नारीको सेवा गर्ने भएर त्यो वास्तुशास्त्रमा होला, म त्यसरी भनेर नाम मैले रोजेको होइन, काम यसरी गर्ने। त्यो काममा सपनाजी, सपना राई कसै कुनै पार्टीमा हुनुहुन्छ होला, उहाँ कहीँ छुचो बन्नु हुनुभयो होला, तर यो काम कसरी गर्नु? चेतनाजीले नामै चेतना, उहाँको चेतना खुल्यो, खुलेपछि नेत्रजी आँखा देखो, नेत्रले कस्तो मिलेको हेर्नु, तिनवटा कुरा हेर्नुहोस्, ब्रह्म विष्णु महेश्वर भन्छ धर्म एउटा हिन्दू। चेतनाले चेतना खोलेको, नेत्रले आँखा दिएको, सपना पुरा गरिदियो हेर्नुहोस्। खै ताली पड्काउनु भयो हो, यो नाम अनुसारको काम हुनुपर्छ। यति भन्नलाई पण्डितले आयो भने पण्डितलाई चाहिहाल्यो दान। सञ्जालका सचिवज्यू, कार्यक्रमको अध्यक्षता गर्नुहुने महिला सञ्जालका छैटौँ अध्यक्षताको नेतृत्व गर्ने अध्यक्षज्यू र कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका मान्य सभासद यशोदा कायस्थज्यू, पदसँग जोडिएको हुँदा उहाँ तर नेपालको ऐतिहासिक धरानको ऐतिहासिक आदरणीय व्यक्तित्व हाम्रा आमा डाइनामिक लिडर यहीँ हुनुहुन्छ, उहाँ सरला कायस्थज्यू विशिष्ट अतिथि। त्यसै गरी विशेष अतिथिमा रहनुभएका धरान उपमहानगरपालिका नेपालको संविधान त राज्यको पुनर्संरचना पश्चात पहिलो उपप्रमुख स्थानीय सरकारको र 1.5 वर्ष नगर प्रमुखको जिम्मा लिनुभयो आदरणीय मन्जु भण्डारीज्यू र अन्य डायसमा रहनुभएका महिला सञ्जालको नेतृत्व गर्नुहुने 1 देखि 5औं नम्बरका पूर्व अध्यक्ष तथा संरक्षकज्यूहरू र सम्मानित हुनुभएका आदरणीय यो 13 नम्बरको वडाका वडाध्यक्षज्यू, अन्य वडाध्यक्षज्यू दुईका आउँदै हुनुहुन्छ अध्यक्षज्यूहरू र विशिष्ट व्यक्तित्वज्यूहरू डायसमा रहनुभएका छ, राजनीतिक दलका नेताज्यूहरू, अन्य सम्पूर्ण अतिथिगणहरू र यहाँ प्रतिवेदनमा अथवा भनिएको छ 46वटा महिला धरानका नेतृत्व गर्ने अधिकारको निमित्त लडिरहनुहुने अग्रपन्थीका महिलाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यू, सम्पूर्णलाई म अलिक हतार भएको हुँदा कार्यक्रम टिमको सञ्चालकज्यूले अनुरोध गरेँ। म 15 नम्बर वडाको वडाध्यक्ष र यो कार्यक्रममा यहाँले बोलाउनु भयो, अतिथिको तर्फबाट, धरानवासीको तर्फबाट मेरो व्यक्तिगत यहाँलाई हार्दिक नमस्कार छ। सर्वप्रथम कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। अघि कार्यक्रमको मती प्रकाश पार्ने क्रममा, स्वागत मन्तव्य क्रममा मार्मिक कुराहरू आएका छन्, भावना कुरा जोडिएको छैन। यहाँ अत्यन्तै मार्मिक कुराहरू यहाँ हामी सुन्न पायौँ। मेरो सुझाव मात्रै यहाँ के राख्दछु भने कति सहयोग गऱ्यौँ कति गरेनौँ। स्थापना हुन गाह्रो छ, जन्माउनु सजिलो छ र अहिले 16 वर्ष पुग्न आँटेको छ। मानवको हकमा नागरिकता प्राप्त गर्न अझै 1 वर्ष बाँकी छ। 66 81 गर्दा 15 वर्ष। अब मानव हो भने अर्को साल नागरिकता पाउने हो। भनेपछि कति चरण पार गरेर यो 16 वर्षको यात्राको क्रममा आदरणीय डाइनामिक अध्यक्षज्यूहरूले चरण चरण पार गर्नुभयो। अथाह प्रयासका साथ कथामा अघि पढेको बेला सुन्यौँ कि यस्तो सोचेको त कहाँ थियो होला, तर पनि नेपालमा अत्यन्तै महामारी, कोभिडको महामारी आयो, हामी बच्यौँ। हाम्रा छैटौँ नम्बरका सञ्जालका आदरणीय अध्यक्षज्यू कि त्यो महामारीबाट बच्नु भनेको यो भवन निर्माण हुँदो रहेछ। उहाँले नयाँ जुनी पायो, जहाँ कि त्यो जुनी पाउनको निमित्त तपाईँहरू हाम्रो सबैको आशीर्वाद उहाँलाई हामीले आशीर्वाद दिउँ, बाँच्नुपर्छ, सपनाजी फर्केर आउनुपर्छ।
नयाँ जीवनी पाउनुपर्छ भनेर हामी आशा गऱ्यौँ, भरोसा ल्याउँ, आशीर्वाद दियौँ। हामीले मान्ने उपरवाला साहब तपस गऱ्यौँ, उहाँ फर्केर आउनुभयो। अनि आज यो भवन उज्यालो, उहाँ सपनाजी कहीँ नामको नाम मात्रै हुन्छ तर काम विशाल बिग्रेको हुन्छ। धरानमा म 74 सालमै मलाई पार्टीले विश्वास गरेर वडा अध्यक्षको जिम्मा दिनुभयो। 15 नम्बर वडा सुनसरीको विशेष प्रकारको वडाबाट मलाई विजय गराउनु भयो। त्यो पछाडि 5 वर्ष बित्यो। अनि फेरि 79 पछाडि छुटेका कामहरू गर्नलाई मलाई टिकट दिनु पऱ्यो भनेर मागेँ, मलाई टिकट दिनुभयो, म दोहोरिएर आएँ। क्रममा मेरो नाम नरेश, नरेश भनेको नरनारीको सेवा गर्ने मात्रै, नरनारीको सेवा गरेका हुँदो रहेछन्, स्वार्थी र एउटा निस्वार्थी। अब म कतिको स्वार्थमा कुदेँ, कतिको निस्वार्थ कुदेँ। पत्रकारज्यूहरूले काट्नुहुन्न, यहाँ त नगरपालिकामा त ट्याक्कै ट्याक काटिहाल्नुहुन्छ, यहाँ काट्नुहुन्न, जे छ त्यो लेख्नुहुन्छ, देखाउनुहुन्छ। नाम अनुसारको काम गर्नुपर्छ, चाहे जनप्रतिनिधि होस् चाहे कुनै संस्थाको होस्। हरेक जनप्रतिनिधि हुनको निमित्त स्थानीय सरकार हो, यो जग गर्नु मजाक गर्नु हुँदैन। स्थानीय सरकार के माने म त्यसै स्थानीय सरकार भनेर हुन्छ। सङ्घीय सरकार एकात्मक कालमा थियो भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ हामी। युगमा 761वटा सरकार छन्। त्यो सरकारको परिकल्पना आकाशबाट आएको होइन, पृथ्वीबाट पल्टेको उम्रेको होइन, हामीले यसको डिजाइन ल्याएको हो नेपालीले। यो खालको सरकार नेपालमा चाहिन्छ, तब नेपालमा सुशासन सफल हुन्छ। अनि 761 सरकार पढ्न सक्ने छौँ कि छैनौँ जनप्रतिनिधिहरू? पढ्नुपर्छ। म अझै पनि विद्यार्थी हुँ, म पढ्दैछु, अझै म 8 वर्ष पढ्दैछु, 2 वर्ष बाँकी छु। 2 वर्षमा मैले पास गर्नुपर्छ, लगभग म लाग्दैछु। त्यो कहाँ जोडेँ भने जनप्रतिनिधि भएर आउने एकात्मक कालमा वडा अध्यक्ष र प्रधान पञ्च, उपप्रधान पञ्च, गाविस अध्यक्षहरू राजा थिए। राजाको पालामा राजै हुन्छ, अहिले त राजा छैन, अहिले सेवक हो हामी, सेवाग्रहीले सेवा दिनु आएको हामी। कफन बाँधेर जन्म आएपछि हामी सेवा गर्नु आएपछि धरानमा 4जना मेयर भेट्यो मैले। हामी 4जना मेयर भेट्ने वडा अध्यक्षहरू 8जना छौँ दोहोरिएर आएका। हामी मागेर खान दोहोरिएर आएको होइन। हिजो जस्तै एउटा युट्युबमा मागेर खानु आएको भन्ने कुरा मेरो पुरो भाइरल भएको छ। हामी काम गर्नु आएको, सेवा दिनु आफ्नो वडालाई, नगरलाई, गाविसलाई सेवा प्रवाह गर्नलाई सेवकको रूपमा आएको, हामी शासक होइन। त्यो मानेबाट हामी विद्यार्थी पढ्दैछौँ। जसले संविधान पढ्छ, जसले स्थानीय सरकार सञ्चालन ऐन पढ्छ, अनि ऊ सेवक हो भन्ने कुरा त्यहाँ बुझ्छ। नपढ्नेलाई डन्ठा पक्ड्यो कुदिहाल्यो, डटपेन पुग्यो हिँडिहाल्यो, डटपेन गोजीमा लगाएपछि। त्यो मानेबाट कहाँ जोड्यो भन्दा नाम अनुसारको काम हुनुपर्छ। 4जना नगर प्रमुख भइरहँदा एकजना ताराजी तारै भएर जानु उहाँ रहेको भए धरान आज धरान वास्तवमा अहिले 49 सालदेखि प्रजातन्त्र पुनर्स्थापना भए पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको जनप्रतिनिधिहरूमा धरान नेपालको पहिलो थियो। नेपालको पहिलो यो मानेमा मनोज कुमार म्याङ्बो 49मा उपमेयर, 54मा मेयर हुँदा उहाँले ल्याएको बाटोको अवधारणा, उहाँले सम्पत्तिको कुराहरू आज त्यतिखेर काठमाडौँ विकसित नगरपालिका महानगरपालिकाको यहाँ आएर उहाँले लिएर जानुभयो र धरान यस्तो सफल भएको थियो। त्यो पछाडि प्रजातन्त्र सकियो, गणतन्त्र चाहिँ संविधान बने पछाडिको यात्रामा हामीले मेयर पाएका आदरणीय मेयर साहब, 2.5 वर्षको मेयर साहब तिलक राईज्यू युवा आउनुभएको छ, भर्खर आउनुभएको छ, आसन ग्रहण गर्नुहुनेछ। उहाँले 5 वर्ष चलाउनु पर्नु भएकोमा केही गर्नुहुन्थ्यो, 2.5 वर्ष। म आज 8 वर्ष मैले संविधान पढ्दैछु, म पास हुने सम्भावना अलिक कम छ, तर आँट गर्दैछु, पढ्दैछु। म कोट लाएर टक्क टोपी लाएर डटपेन बोकेर हुँदै वडाकोमा कारो कुर्सी, म कुर्सीमा बस्नु डर लाग्छ। झरझर याद आउँछ मलाई 10 वर्ष जनयुद्धकालमा यो सैनिक क्याम्पका सेनाहरू यहाँ धोसो डोलेर घाँस लिएर हिँड्दाखेरि घप्टी पर हिँड्दा के भन्थ्यो अरे घर निक्लिने बेलामा आज शत्रु देखा नपरोस्, बेलुका फर्केर आउँ भनेर उहाँहरूको तपस त्यो हुन्थ्यो। ठ्याक्कै हामी त्यही हो। म चाहिँ मेरो हकमा घरबाट निक्लिने बित्तिकै आज कुनै प्रकारको अप्रिय घटना नहोस्, मैले मान्ने उपरवालासँग प्रार्थना गरेर निक्लिन्छु। अनि म 8 वर्षसम्म अहिलेसम्म जेल जाने बाटोमा परेको छुइनँ, अनि सफल छु। अझ 2 वर्षमा 2 घन्टामा के हुन्छ हुन्छ, 2 वर्ष मैले प्रार्थना गर्दै हिँड्दैछु। त्यो ढङ्गले म पास हुने कि फेल हुने गाह्रो छ।
हामी सेवक हो। यो मान्यबाट नाम अनुसारको काम गर्न आदरणीय पूर्व नगर प्रमुख तिलक राईज्यूले पुरा गर्न पाउनु भएन कि पढिसक्नु पाउनु भएन। ब्याचलर पास गर्नुपर्छ, 4 वर्ष पढ भन्छ, 2 वर्षमा के पढ्ने? ब्याचलर पास गरिस् भन्दा खोइ के पढ्ने, 2 वर्ष त पढ्यो, 2 वर्ष कहाँ पढ्ने? पढ्न पाऊँ भन्दाखेरि राजनीतिक दलको त्यही हो गजन गुणो, केबाट मूल्याङ्कन गर्ने, कताबाट तान्ने, कसले पछार्ने, कसले सिध्याउने। आज नगरको यो गति यो भएको छ, तान्दा र पछार्दा यो भएको छ। को पछारियो भन्दा पार्टी पनि पछारियो, नगर पनि पछारियो। 1.5 वर्ष त उपमेयरज्यू यहीँ हुनुहुन्छ, कार्यवाहक मेयर चलाउनु भयो। उहाँले काम गरेको स्मरणीय छ 1.5 वर्षमा, कार्यवाहक मात्रै हो। कार्यवाहक त म 34 पल्ट भएँ होला, 3 दिन, 2 घन्टे, 5 घन्टे, 5 दिन, 1 दिन यस्तो भएँ होला। उहाँ 1.5 वर्ष हुँदाखेरि म धेरै भन्दिनँ, तिलक राईज्यू यहाँ आउनु भएको छ। 15 नम्बर वार्डका गाँठो परेको खियाइ खियाले जालो परेको त्यो क्याम्पसको मतलबपट्टिको बाटो हेर्नुहोस्, 2 किलोमिटर त्यो उहाँले त्रिभुवन युनिभर्सिटीको डाइरेक्ट निर्णय गराएर ल्याउन सक्ने क्षमतावान मेयर उहाँ, कार्यवाहक मेयर। अरू कति छन् त म भन्दिनँ, उहाँहरूको भनिसकेँ। तिलकजी के अरे हाम्रो ताराजी 1 वर्षमा जानुभयो। उहाँले बनाएको कार्यविधि 8वटा ऐन बनाउँदा म स्वयं थिएँ, 1 वर्षमा हामी बनाएका छौँ। नेपालमा त्यो खालको कार्यविधि एउटा सुकुम्बासीमा विभेद थियो। जेठा छोरा सुकुम्बासी ओइलिनीमा बस्ने, कान्छो नम्बरमा बस्दाखेरि जेठालाई सेतो, कान्छालाई हरियो, यस्तो विभेद थियो। ताराजी मेयर भएपछि पहिलो बैठकमा सुकुम्बासीमा घर नम्बर एकरूपता गर्नुपर्छ, पूर्जा दिनुपर्छ भन्दा हुन्छ र भन्यौँ हामीले। उहाँले 3 महिना चाहिँ त्यो किडनीको लागि दिल्ली गएर आउँदाखेरि संविधान पढ्नु भएको छ। सकिन्छ, म स्थानीय सरकारको मेयर हो भन्नुभयो। कार्यविधि बनाउनु पास गऱ्यौँ, कार्यपालिका निर्णय गर्यो, नगरसभाले पास गर्यो, राजपत्र लेखेपछि ऐन बन्यो। कसले विभेद गर्ने? सरकार हो यहाँ। त्यसो हुँदा उहाँले बनाएको त्यो सुकुम्बासीको नियमावली नेपालभरि लगो, सबभन्दा बढी सुकुम्बासी चितवनमा, काठमाडौँ, त्यो बुटोल उहाँले लिएर गएर उहाँ कार्यान्वयन सफल भएको छ। अब रह्यो अहिले 79मा। 79को टिकटको बेलामा हाम्रा तर्फबाट नेकपा एमालेकोबाट मन्जु भण्डारी प्रस्तावित, तर महिला भएकै कारणले उहाँले चिनी फर्काएको देखियो कि यत्रो महिलाको अधिकारको निमित्त सञ्जाल तयारी छ, नेतृत्व पङ्क्ति अगाडि छौँ। आज महिलै चाहिने प्रमुख अतिथि हुनुहुन्छ, कोशी प्रदेशको माननीय उहाँले पैसो लगानी अघि कथा आयो अनि उहाँले शिलान्यास गर्नु पऱ्यो, यो भवन आज यहाँ बन्यो भने हामीले कहाँ चुकायौँ त? हामी कहाँ चुक्यौँ? महिलाको अधिकार लागि 33% भन्छौँ, अझ 51 खोज्छौँ, तर कहाँ साँगुरो गर्छौँ? हात चाहिँ यस्तो रहेछ हाम्रो, नखोल्ने यो पञ्चायतकालमा यसै गरौँ, अहिले पनि झन् यसो गाँठो पार्ने, अनि कहीँ नेतृत्व सफल हुन्छ? त्यसो हुँदा 3 जना सकिएपछि एकजना अहिले आउनु भएको छ 79मा। हाम्रो मेयर, हामीले टिकट दियो, हामीले भोट दिएका हो। दर लौरो थियो, चुनावको चिन्ह लौरो दिएपछि साथी हो लौरो भन्ने भयो, चुनाव हार्यो भोट। आज नगर प्रमुखज्यू यहाँ आउनु पर्थ्यो, अघि नाम वाचन भयो, उपप्रमुखज्यू कहाँ हुनुहुन्छ उहाँ आउनु पर्थ्यो। अभिभावक होइन, सञ्जालको अभिभावक मत दिनु कहाँ हो कहाँ हो, चुनाव कहाँ, भोट कहाँ होला, तर यहाँ चाहिँ महिला सञ्जाल धरानको नेतृत्व गर्ने सञ्जालमा आज नगर प्रमुख है। दुःख लाग्छ लाग्दैन तपाईँहरूलाई? सुनसरीको पहिलो वडा धरान वडा नम्बर 15 विशेष प्रकारको वडा हो, तर म यस त्यहाँका सेवाग्राहीले यहीँबाट फोनबाट अनुरोध गरेर म यहाँ बसिरहेको छु। किन हामी दिदीबहिनी आमाहरू, मेरा बहिनी छोरीचेलीहरूको लागि हामी जानुपर्छ। त्यहाँ धरान महानगरपालिकाबाट स्वीकृति भएको बजेट हामीलाई वडामा जान्छ, तर पनि हामी मिलाएर दिएको छौँ हिजो। र आज सबै जोडजाड गरेर अघि चाहिँ नि स्वागत मन्तव्य क्रममा शकुन्तलाजीले बोलेको कुरा आदरणीय पूर्व मेयर तिलक राईज्यूले सुन्नुभएको भए उहाँको आँसु बाहिर नआए पनि भक्क नै यहाँसम्म आउँथ्यो होला क्या। त्यस्तो खालको चाहिँ नि भनाइहरू यहाँ आयो। त्यो कुरा चाहिँ नगर प्रमुखले सुन्नु पर्थ्यो अहिले वर्तमान। त्यो मैले यो फेरि फेरि म नामसँग जोडी हेर्नुहोस्, नाम अहिले हाम्रो हर्कराज साम्पाङ, हर्क हर्क तर्क थर्क नफर्क, तर के छ? मैले खुलेम खुला बोल्छु, म नाम अनुसार काम गर्छु। जहाँ कि नरेश भनेपछि नर नारीको सेवा गर्ने भएर त्यो वास्तुशास्त्रमा होला, म त्यसरी भनेर नाम मैले रोजेको होइन, काम यसरी गर्ने। त्यो काममा सपनाजी, सपना राई कसै कुनै पार्टीमा हुनुहुन्छ होला, उहाँ कहीँ छुचो बन्नु हुनुभयो होला, तर यो काम कसरी गर्नु? चेतनाजीले नामै चेतना, उहाँको चेतना खुल्यो, खुलेपछि नेत्रजी आँखा देखो, नेत्रले कस्तो मिलेको हेर्नु, तिनवटा कुरा हेर्नुहोस्, ब्रह्म विष्णु महेश्वर भन्छ धर्म एउटा हिन्दू। चेतनाले चेतना खोलेको, नेत्रले आँखा दिएको, सपना पुरा गरिदियो। हेर्नुहोस्, खै ताली पड्काउनु भयो हो। यो नाम अनुसारको काम हुनुपर्छ। यति भन्नलाई पण्डितले आयो भने पण्डितलाई चाहिहाल्यो दान। हामी पनि त कुरा चाहिँ नि यहाँ त लाउँदैनौँ, तर हामीसँग आउँछ नि त कुरा। नाम अनुसारको काम गर्नलाई उत्कृष्ट हुनुभएकोमा छैटौँ सञ्जालको अध्यक्षज्यू, तपाईँ नेतृत्वको टिमलाई हार्दिक धन्यवाद छ म वडा अध्यक्षको तर्फबाट। नेत्र वडा अध्यक्षज्यू सम्मानित हुनुभएको छ, सम्मानित त्यसै होइँदैन। राजनीतिक पार्टीमा कहीँ घुसपेट गरेर तानतुन गरेर आफ्नो आफ्नो घुसपेट सम्मान हुन्छ, तर यो सामाजिक संस्थामा हुँदैन। त्यही कारण नेत्रजीले म त यो पर बिल्डिङ पो ठुलो बिल्डिङमा त्यहाँ खोज्नु गएको यहाँ रहेछ। अहिले यति एकताले अर्कोपल्ट जाँदै गर्ने क्रममा हिजो वडाले के के गरिरहेको छ हाम्रो वडामा स्वीकृति भएको बजेट 82-83मा घुन पोतली नलागोस्। यहाँ पत्रकारज्यूहरूको सबैलाई भने, तपाईँहरूको आदरणीय पूर्व मेयरज्यूहरू सबै जनप्रतिनिधि विद्वान विज्ञ बौद्धिक सर्कलले पनि हाम्रो नगर प्रमुखज्यूलाई आग्रह अनुरोध गरेँ, सुझाव दिनुहोस्, ग्रिन टीमा जानुहोस्, चिया खुवाउनुहोस्, फोन गर्नुहोस्। बजेट चाहिँ अब 2 वर्ष मात्रै छ, तपाईँहरूको पनि 3 वर्ष चिप्लियो, अब 2 वर्ष छ। 2 वर्ष नबाजी नदुजी लडाइँ नगरी कोही ठुलो होइन। 2 वर्ष पछाडि एउटा हुन्छ नि फेसबुकमा आउँछ, खाट्ने काट्ने रातै हो, जाने घाटै हो। अब जाने 2 वर्षमा त चिनी हुन्छौँ हामी। अनि के रस्साकसी गर्ने, यो बाबुले दिएको पद होइन, उम्रेको आएको होइन, कसैले दिएको दान होइन। जनताले मत दिएको, जनताको मत अडिटर भनेको लेखा परीक्षणको जनता हो। मैले बोलेको कुरा जनताको हातमा हुन्छ, त्यो ताकि कसैले यहाँ दिए भन्दा हुँदैन। अब त जनता जनार्दन। त्यसो हुँदा 82-83मा घुन पुत्ली नलाग्ने गरी बिना पूर्वग्रही ढङ्गले बजेट मार्गदर्शन सिद्धान्त हिजो आदरणीय कार्यवाहक मेरो मन्जु भण्डारीज्यूले 2टा बजेट बनाउनु भयो, पूर्व मेयर तिलक राईज्यू हुनुहुन्छ यहाँ 3टा बजेट बनाउनु भयो। उहाँले बजेट बनाउँदाखेरिको जस्तै जस्तै गरेर बजेट बनियोस्। त्यसो हुँदा हाम्रो वडामा आएको पनि यो अब आउने 7औं नम्बरका अध्यक्षको नेतृत्व गर्ने टिमलाई यति त भन्नु सक्दिनँ म कति बजेट आउने हो, तर यता कता कहीँ अस्ति फ्यातफुत मुखबाट खुस्किया छ, त्यो खुस्किया कुरा चाहिँ नि पुरा गर्नमा हाम्रो वडाको वडा सदस्य कार्यपालिका सदस्य सिर्जना नेपालजी हुनुहुन्छ। म ट्याक्क अङ्क तोक्दिनँ, तर बजेट दिउँ भनेर प्रस्ताव गरेकोमा उहाँले पनि नाइ भन्नुहुन्न, उहाँले नाइ भन्नुहुन्न, उहाँले नाइ भन्नु भने म भनिदिइहाल्छु, उहाँले नाइ भन्नुहुन्न, म त्यो चुथर पछाडि कुरा गर्दिनँ। हेर्नुहोस् ल है, अलि अड्क्यो है हलो गोरु पो यहाँ लमुते लाग्नु आँटो भन्नुला होइन भने उहाँले नाइ भन्नुहुन्न। त्यसो हुँदा सबै वडाध्यक्षहरू दुईको आउनु भएको छ, वडाध्यक्षहरू आउनुपर्छ यहाँ। चुनावको बेलामा महिला सञ्जाल खोज्ने अनि यो कार्यक्रममा पैसा दिने बेलामा चाहिँ आफ्नो गोजीको त्यो ऋण दिए जस्तो गरेर हुन्छ। त्यसो हुँदा महिला सञ्जाल दाहिने देब्रे हात, हिजो एउटा मात्रै हातले चल्थ्यो, दुइटै हात हो। नेत्रजीले जसरी आँखा खोल्नु भएको छ, नेत्रजीलाई म पन्ध्रको टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै हामीले पनि आँखा खोल्नुपर्छ। मेरो हो भन्ने कुरा होइन, हाम्रो हो, म होइन हामी भन्ने हिसाबले अगाडि बढौँ भन्दै मैले यति कुरा राख्दै